मर्निङ सम्पूर्ण मेरो युट्युब परिवारलाई, once again welcome back to my YouTube channel। हजुरहरू, फेरि यो मैले नयाँ दिन नयाँ भिडियो सुरु गर्दै once again welcome back to my channel Chamling Tony Vlogs। हजुरहरू, म चाहिँ अचानक अब कालेबुङ जाँदैछु। किन जाँदैछु त्यो चाहिँ तपाईँले उहाँ गएर देख्नुहुन्छ। यो भिडियो पुरै हेर्नुभयो भने सबै थाहा पाइहाल्नुहुन्छ है। र म चाहिँ अब निक्लेको हजुरहरू, र हतार हतार जाँदैछु, छिटो पुग्नु पर्ने काम परेर चाहिँ निक्लिँदैछु हजुर। ल ल हजुरहरू, लागेँ म अब।
खाइनँ त मैले त।
कहाँ लग्यो?
बहिनी दिए।
ए, कहाँ बहिनी दिएँ नि त, दिन त दिएँ नि त मैले।
अन्त बहिनीलाई लाउनु नि अन्त।
म चाहिँ यहाँ भाइ बहिनीले चिया पिउनु आउनुहोस् न भनेर रिक्वेस्ट गर्दाखेरि चाहिँ म यहाँ आएर म पनि चिया पिउँदैछु।
बनाउनुहोस् काका, बनाउनुहोस्। भैँसीको सिकुटीहरू पनि पाउँछ काका यहाँ।
रेडी सुक्खा के आफै बनाएको?
सुक्खा छ यहाँ।
ए, प्याकेट कि केजीमा बेच्छ तिमीहरूले? ए, अँ।
अब चिया त।
कसरी केजी बेच्दो रहेछ?
केजीको अहिले 1800।
1800? सुकाउनु चाहिँ टाइम दाउरामै सुकाएको होला नि त। त्यसो दामी हुन्छ है, स्मोकी क्या, स्मोकी खोज्छ नि। आइया। सिक्किम टु बागडोग्रा यो कति 14 सिटर्स होला यो हेली चप्पर। सिक्किम टु बागडोग्रा यो चाहिँ डेली सर्भिस। ल अब बिचरा भेनाको तपाईँहरूले थाहा पाइहाल्नुभयो म किन आएँ यहाँ भनेर है। र अब यहाँदेखि चाहिँ अब ओह्रालो हिँडेर लाने हो।
Chamling, present here.
हामी यसरी गुम्बा जाँदा चाहिँ यसरी यो चाहिँ 7 माइल, कालेबुङको 7 माइल एरिया हो। अनि यो 7 माइलको तामाङ छोरी गुम्बा छ यहाँ मुनि चाहिँ पुरानो गुम्बा। अनि यसरी जाँदैछौँ अब मलामीको रूपमा।
भारी यसले बोकेको नि त, ट्याङ्की बनाउनु डल्लै। क्या यसले बोक्यो, यिनीहरूले बोकेको नि त्यो बलुवा।
यो चाहिँ 7 माइलको गुम्बा हो, कालेबुङ 7 माइल गुम्बा, पासाङ साङ्गा ग्याम्सो गोन्पा। यो चाहिँ बहुत पुरानो गुम्बा, यो पनि एकदमै पुरानो। यो पछि पहिला त यस्तो थिएन, एउटा छानाको घरहरू थियो है, हामीहरू यहाँ आउने गर्थ्यौँ पहिला पहिला छानाको। अहिले यो पछि भर्खर भर्खर यो सिमेन्टेडहरू भएको। अनि डेड बडीलाई आगो लाउने ठाउँ चाहिँ यहाँ मुनि छ। अब त्यहाँ हामी नजिक नजिक आइसकेको छौँ है।
अहिले त ओसार्दो छ र त्यहाँनिर त्यो मैले विदेश भएको भनेको थिएँ कि ल्याउँछ भनेर भन्दा हेलो।
भिडियो खिच्दै।
यसो तपाईँहरूलाई हाम्रो 7 माइल गुम्बाको गुम्बाभित्रको भगवान् साङ्गेहरूको पनि दर्शन गरौँ। गरम चाहिँ हेभी, अहिले खास त गरम चढेको छैन र पनि अब यो ठाउँमा चाहिँ घाम मजाले लाग्छ नि त, अनि निकै गरम नै हुन्छ क्या। यो चाहिँ उहिल्यैदेखि नै हामीहरू सानो सानो हुँदा नि यहाँ गुम्बामा आउँथ्यौँ, त्यही साह्रो गरम हुने। अनि गुम्बाको परिसर यस्तो छ, कालो देख्नु। सुरज गएको? ल अहिले आउँछु। ल ल ल, अब भेनालाई अन्तिम अग्निहरू दिएर हामी सबैजना अब फर्किँदैछौँ। बस्नेहरू बसिरहेछ, हामीहरू चाहिँ अब लाग्यौँ। अलिकति धेरैवटा कामहरू पनि छ बजारतिर, अनि बजारतिर जाने। यस्तै छ, मान्छे जन्मेपछि खेप जानै पऱ्यो, मृत्यु सत्य छ होइन। त्यसले गर्दाखेरि चाहिँ अब यस्तै हो, अब ढिलो छिटो। ल हजुरहरू, आज म अचानक आएर त्यहाँ चाहिँ अब गाउँको मान्छे, गाउँको पुरानो छिमेकी भेना बित्नुभयो, त्यसले गर्दाखेरि चाहिँ आएको। तर यो भेना साह्रो रमाइलो क्या, कसैसँग यत्रो वर्ष झगडाहरू गरेन, झै झगडा हो, खालि नाच्ने हँसाउने। तर एउटा चाहिँ एकदम स्पेसलिस्ट, फेरि रुख चढ्नु भनेपछि बाँदरलाई पनि जिताउने, फेरि डरलाग्दो रुख चढ्ने, रुखको हाँगाहरू काट्ने, कस्तो कस्तो बजारको त्यो बिल्डिङको चेपतिर पनि रुखहरू छ भने त्यस्तोहरू पनि काट्ने क्या, एकदमै एक्सपर्ट। बाँदरले नमस्ते गर्थ्यो अरे तलतिर हाइवेतिर, अन्त म चढ्नु नसकेको ठाउँमा तपाईँ चढ्दो रहेछ भनेर क्या, तेर्सोतिर पनि कुदिने, त्यस्तो अब अनुभवी मान्छे बिचरा कति 90 नायकहरू थियो रहेछ। र यसो उहाँलाई अब चितामा आगोहरू दिएर चाहिँ अब फर्केको हामीहरू। पहिला त्यस्तो बाटोहरू थिएन, यहाँ त गल्डङ्ग्रा गुल्डुङ गल्डङ्ग्रा गुल्डुङ, पछि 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 यो डिजिएससीहरू भयो। डिजिएससीहरू हुन थालेपछि चाहिँ अलिकति रुरल एरियातिर पनि अलि डेभलपमेन्ट हुन थालेको है।
कोको पनि 85 छेउछ होला हौ।
यता चाहिँ तर पानीको चाहिँ एकदमै अभाव छ, दुःख छ क्या। यो पाइपहरू चाहिँ ठुलो ठुलो देख्नु भएको छ नि, कतिमा छैन पनि होला। यो चाहिँ उता हाम्रो एरियाबाटै तानेर ल्याएको, कलकले भन्ने ठाउँबाट हो। स्या स्या भयो, स्या स्या। पहिला त्यसरी घरहरू थिएन नि यतातिर, सानो सानो अलि टेम्पोरेरी घरहरू थियो। अहिले सबै बिल्डिङ बिल्डिङ बनाइसक्यो। फेरि एकछिन दैलोबाट थाहा पाउँछ सबै ट्राइबल, बुद्धिस्ट, तामाङ, शेर्पाहरू मात्रै छ। यो चाहिँ कालेबुङको 7 माइल भ्यू पोइन्ट एरिया। ओहो, टल्क्यो है, टल्क्यो, मजाले टल्क्यो। ल अघि
फर्किने अब।
सुभाष के छ? मेरो गाउँले मेरो साथीभाइ, स्कुल फ्रेन्ड, मेरो शाखा सन्तान।
7 माइलमा आइपुग्यो, दुईपल्ट आयो।
ल यस्तै छ। मेरो चाहिँ यताबाट पनि छिर्दा हुन्छ, यताबाट। यो चाहिँ जिरो भन्छ यताबाट। पहिला रक कटिङ गर्ने कन्ट्र्याक्ट गर्नेहरू त हामी नै हो त्यता। ल खैराजन हो, फर्स्ट काम गर्ने त हामी नै हो डिजेसी टाइममा। फेस वास, फेस वास कि कार वास हो? यहाँ कार वास पो रहेछ। अनि अगाडि चाहिँ मिलन क्लब कि, यो चाहिँ भयङ्कर टप क्लब पहिला चाहिँ क्या। यहाँबाट सांस्कृतिक यो कल्चर प्रोग्रामहरू भयङ्कर हुन्थ्यो। अनि भलिबल चाहिँ डिस्ट्रिक्ट लेभलसम्म झन्डै झन्डै स्टेट लेभलको यहाँ भलिबलहरू हुन्थ्यो क्या। टप टप कुचबिहारहरूदेखि लिएर कहाँ कहाँ आउँथ्यो नि प्लेयरहरू त। टप प्लेयर दार्जिलिङमा जति पनि जन्मिएको थियो पहिला सब यहाँ खेल्न आउँथ्यो नि हौ। यो भित्ताको जति नि यहाँ सडकदेखि उकालो चाहिँ हिज होलिनेस दलाई लामाको प्रपर्टी हो। यहाँ माथि चाहिँ कालेबुङको फर्स्ट नुडल्स फ्याक्ट्री कालेबुङ 8 माइलमा खोलेको थियो नि त्यति बेला। अन्त उहाँ त्यो चाहिँ उहाँ चाहिँ भाइ रहेछ दलाई लामा, हिज होलिनेस दलाई लामाको भाइको रहेछ त्यो चाहिँ, अहिले पनि छ है। ल यहाँ झर्ने अरे।
यहाँबाट ओह्रालो।
यो चाहिँ कालेबुङको टप युनिभर्सल नर्सरी, फेरि युनिभर्सल नर्सरी। यहाँनिर मुनि चाहिँ मेरो पऱ्यो गाउँ है। ल भेट्दै गरौँ ल। अब हामीहरू चाहिँ रकभेल एकाडेमीको नजिक नजिक आइसक्यौँ। यो आर्मी गाडीले डिस्टर्ब गर्यो, अगाडिको यसो नजाराहरू देखाउँ भनेको त। यहाँबाट आर्केडिया फायर ब्रिगेड, ए रकभेल। ओभरटेक गर्नु पनि माथिबाट आइरहेकै। ल आर्मीको गाडीको पिन हेर्नुहोस्, चाक हेर्नुहोस्, अब के गर्नु, अगाडि ड्याममै त बस्दै यत्रो। रेणु बहिनी, तिमीहरू उकालो जाने बाटो यहाँबाट पनि जान्थ्यो होला है तिमीहरू हल्लुम्बाहरू है। यहाँ के हो हल्लुम्बा यो? ए यहाँबाट चेपबाट जान्थ्यो होला हो माथि शर्मा कटेजहरू, लिची ग्राउन्ड भेट्छ नि यहाँबाट। 9 माइल केबी ग्यारेज भनेर चिनिन्छ यो जग्गालाई चाहिँ। केबी ग्यारेज चाहिँ यहाँ हो। यतापट्टि शैलबास भन्छ यहाँ पनि, दार्जिलिङमा पनि छ शैलबास है। है यस्तो छ। अब यता छेउमा खिच्नु पऱ्यो, साह्रै गऱ्यो। ओ उदित नारायण झाको ससुरबाडी, यहाँ चाहिँ उदित नारायण झाको ससुरालीको घर हो यो चाहिँ। बल्ल जग्गा पायो। यताबाट गभर्मेन्ट हाई स्कुल जान्छ, एसडिओ अफिसहरू, यो 9 माइल इन्जिन घर। यो घर चाहिँ उहिलेको, यो एकदमै एन्टिक, यो पनि उहिलेको। अनि यहाँ केएफसी, सुगर कसलाई हुनु मन लाग्छ, यो खाऊ कोक खाऊ, सुगर हुनेहरू है। तर कतिलाई मन दुख्छ होला, नरिसाइदिनु है।
यहाँभित्र यहाँ चाहिँ आइनक्स सिनेमा हलहरू पनि छ। यहाँनिर पछि यति राम्रो भ्यू देख्थ्यो सबै। यो बिल्डिङ बन्नेपछि त भ्यूहरू देख्नु छोड्यो कञ्चनजङ्घाको। यो उहिलेको डाक्टर मिश्र नर्सिङ होम हो, अहिले छैन। आमा बाउ बितेपछि चाहिँ छोराले पनि यो के बनाएको छ कुनि, मलहरू हो कि यो लज हो कि के हो। अनि यहाँ मुनि ब्लाइन्ड स्कुल हो, ब्लाइन्ड स्कुल छ यहाँ मुनि, डोल्मा स्कुल। यो चाहिँ कञ्चन हलको मालिकहरू यहाँतिर, पहिला कञ्चन सिनेमा हल भन्ने क्या। ओ यो चाहिँ नोबेल्टी पुरानो सिनेमा हल बनिँदैछ, अन्डर कन्स्ट्रक्सन। अब यो पनि सपिङ मलै बनेको। नोबेल्टी हलको यस्तो छ अवस्था। हामीहरू नोबेल्टी हलमा है यो है पिक्चर हेर्थ्यौँ हामीहरू पहिला। आमामा बेलुका 8 बजीको, 2 बजी, 6 बजी, 8 बजी पिक्चर हुन्थ्यो यहाँ। ल अब पर 10 माइल गएर एक दुईवटा सामान किन्ने, त्यहाँदेखि चाहिँ के कसो हुन्छ देखाउँदै जानेछु या एन्ड गर्नेछु, त्यो चाहिँ मेरो मुड र समयले बताउनेछ। हामी चाहिँ अब हजुरहरू यो कालेबुङको कञ्चन सिनेमा हल छेउमा आइसकेको छौँ, तर यो कञ्चन हल चाहिँ अहिले चल्दैन। अब प्रायः ठाउँमै सिनेमा हलहरू छैन नि पहिलाकोहरू है, चल्दैन। यही हो कञ्चन हल चाहिँ, हेर्नुहोस् है। यहाँ मुनि दोकान चाहिँ थियो, त्यो दोकान प्रायः सुकेछ। अब पिक्चर हल यो मुनि यहाँनिर पिक्चर हल चलेन भने के दोकान पनि चल्थेन। आमा उसिनेको अन्डाहरू क्या, रात रात फ्राई गरेको अन्डाहरू क्या, चाना, आलुदम, पापड, फम्बी, कालेबुङको अब प्रसिद्ध के भन्नु फुड्सहरू अब पाउँथ्यो, स्ट्रिट फुड टाइपको पहिल्यै उहिलेदेखि नै।
चाना अन्डाहरू है। नेपाल साइडमा पाउँछ चाना अन्डा,
नेपालमा चाहिँ फेरि त्यो थुक्पामा नि किन चाना हालेको हौ?
चाउमिन, चाउमिनमा पनि हाल्छ।
चाना हाल्छ कि म त थुक्पामा चाना हालेको मन पर्दैन हौ खै। अब हामी 10 माइल परिसरतिर हिँड्दै जाँदैछौँ। कति मेरो परिवारहरूले, युट्युब परिवारहरूले कालेबुङहरू देख्नु भएको छैन, आउनु भएको छैन, डुल्नु भएको छैन होइन। यो चाहिँ माथिल्लो लाइन भन्छ, 10 माइल माथिल्लो लाइन। अनि गाडीहरू चाहिँ सबै यहाँ वान वे हो। परदेखि चाहिँ यसो राइट टर्न गरेर फेरि बजारभित्र पस्नुपर्छ। अब यताबाट गयो भने चाहिँ हामी पेदोङ, अलगढा, लाभा, सिक्किम, रङ्गली, अब नजिक भयो भने होम्सहरू पनि जान्छ, 13 माइल, 14 माइल, पेदोङ, अलगढा, डेलोहरू है।
डेलो डेलो
अब हामी चाहिँ यहाँदेखि राइट टर्न हुन्छौँ। यहाँ राइट टर्न भएपछि चाहिँ हामी फेरि कालेबुङको हाट बजारहरू यसरी फेरि हाट बजार हुँदै हुँदै पर मेन रोडहरू फेरि निस्किन्छौँ हामी है। अब यता गयो भने चाहिँ अघि बताएँ मैले, वर्णन गरेँ। र अब यसरी चाहिँ अब फेरि हामी उता कालेबुङ टाउनतर्फै लाग्दैछौँ। अब हामीहरू चाहिँ यहाँ टिस्टा बजार आइसकेको छौँ र टिस्टा बजारबाट चाहिँ कालेबुङको सबै कामहरू ठामठिम सकेर कति तपाईँहरूलाई देख्न सकिनँ है।
ल ल बस
र एकैचोटि यहाँ टिस्टा आएर फेरि म तपाईँहरूसँग बोल्दैछु।
कहाँ जानु बस न बस न। हामी स्विजरल्यान्डमा आइपुग्यो होइन, स्विजरल्यान्डमा थियो है क्यामेरा। अहिले यहाँ रोकेर हिँड्न नि, रोक्छ नि अब। हेबोङमा बस्छ नि, बाहिर टेरेस मजा आउँछ नि त हेबोङमा।
र हजुरहरू अब हामीहरू चाहिँ टिस्टा हुँदै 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 यो लेप्चु पोसोक हेर्नुहोस् न कति ब्युटिफुल यो प्लम प्लिज ब्लुमिङ सिजन भइरहेको छ एकदमै क्या। आरुचा चाहिँ हो कम्ती राम्रो है। यहाँ जापानमा चेरी फुले जस्तै भइरहेछ अहिले। चाइनातिर जापानतिर यो चेरी फुल चाहिँ यति बेला चाहिँ जापान र चाइना न्यु इयर हो नि त, चाइनिज न्यु इयर चल्दैछ नि त। यो चाहिँ दार्जिलिङको अहिले फेमस टुरिज्ममा भनौँ या हाम्रो गोरु चालक वर्गहरूलाई यहाँ ल्याउँछ टुरिस्टहरू डुलाउनु क्या। हेर्नुहोस् नि, देखिहाल्नु भयो होइन। ऊ हेर्नुहोस् त, लेडिसले लाउने लुगा पनि लगाइरहेको रहेछ नि बिचराहरूले। अनि यहाँनिर चाहिँ अहिले एकदम टुरिस्ट एट्र्याक्सन सेन्टर भएको छ। यो चाहिँ माने डाँडा भन्छ, दार्जिलिङ तिनचुले माने डाँडा क्या। आज यो पारि यति राम्रो माउन्टेन कञ्चनजङ्घाहरू देख्थ्यो, अहिले चाहिँ तुवालोले गर्दा छोपेको छ। र यो आमा ऊ माथि
अलिक अगाडि गरिदिनु।
डोको बोकेर हेर्नुहोस् त, पत्ती कति दिनमा कति पत्ती टिप्ने हो यिनीहरूले, कति केजी टिप्छ कुनि। ओ माथि पत्ती टिप्दै रहेछ दुईजनाले, मेलो पुगै पुगेन। अहिले चाहिँ यहाँ दार्जिलिङको यो एउटा अलिकति दार्जिलिङ डिस्ट्रिक्टमा चाहिँ एउटा यो पनि एउटा टुरिस्ट स्पटै भएको छ।
यहाँ पुरा थुप्रेछ।
प्लस यहाँनिर चाहिँ अब यो टी गार्डन मात्रै होइन, खानापिनादेखि लिएर है होमस्टेहरू धेरैमा छ नि त यहाँ। अन्त उनीहरूलाई फुडिङ लजिङको पनि धेरै व्यवस्था छ। अनि विशेष गरी मान्छेको एउटा हस्पिटालिटी भन्ने चाहिँ हुनुपऱ्यो, त्यो हस्पिटालिटी पनि सायद यहाँ पाउनुहुन्छ होला, उहाँहरूले पाउँछ होला है। त्यसले गर्दा प्रायः मान्छे छ यहाँ क्या। तपाईँहरूलाई यहाँबाट यसो डुलाउँदैछु है। हर्स राइडिङहरू पनि छ यहाँ।
गुरुङको लागि पनि छ।
अनि माउन्टेन
ओ हर्स राइडिङ
मैले स्ट्रिङ काट्ला जस्तो भयो नि हौ। हर्स राइडिङ माउन्टेन बाइकहरू पनि राखेको थियो है।
माउन्टेन बाइक त हर्स
ओ बिचरा हर्स पनि हेर्नु नि, आमा फ्रेम जस्तो भइसकेको रहेछ, धर्खरिँदैछ बिचरा।
एक्लै छ त कता
ऊ हेर्नुहोस् त फ्रेम मात्रै लु बिचरा।
मालिक खै
खानापिनाको चाहिँ त्यति याद गर्दैन होला यिनीहरूलाई, दबाई पानीहरू है।
गयो घोडा गयो। ओ यता ल
फ्याल्टर हेट लाएर जाँदै थियो घोडा कपै खोज्दै। ल यहाँ यस्तो छ है, तपाईँले पनि देख्नु। यहाँ चाहिँ CRP camp, BSF camp, army camp होइन, यो चाहिँ यहाँ टुरिस्टको लागि टङ्गी लामा रेस्टुरेन्ट पो रहेछ। यस्तो बल्लाको बोराहरू देख्दा त एकदम क्या एलएमजी फिट गरेर बसे जस्तो नि। धेरै मात्रामा बनिने रहेछ यहाँ चाहिँ है, घर दोकानहरू।
सबै अहिले बिल्डिङै बिल्डिङ बनाएको
हुन त हाम्रै मान्छेले गरेको राम्रो हो यसरी है, बाहिरको आउटसाइडरहरूलाई चाहिँ बेच्नु हुँदैन। ए यहाँनिर टेलिस्कोप पनि छ, हेर्नुहोस् न अब टेलिस्कोपहरू आमामा चाइनासम्म देख्छ, चाइनाको आर्मीहरूले के बोकेर हिँड्दा सबै देख्छ अहिले।
टेलिस्कोपहरू 360 भ्यू। अरे के छ
ए
360 भ्यू।
ल हो माथि पनि यस्तो छ। यहाँनिर चाहिँ
माथि पहेँलो र नयाँ बनाएको नि
टेन्ट हाउसहरू बनाएको छ। टेन्टहरू चाहिँ यस्तो छ हेर्नुहोस् ती।
यो डोम्स
डम्स के भन्छ यसलाई?
ए बबल बिल्स भन्ने तपाईँलाई भन्नु भएन।
ए बबल भिलेज। ए बबल हो, मैले चाहिँ बबाल, बबाल, उता चाहिँ बबाल हो, यो चाहिँ बबल हो क्या।
बबल ए बबल हो म त बबल
बबल भाइ चाहिँ उहाँ सागर भाइको, आरजे सागरको, यो चाहिँ बबल।
नयाँ छ
कति कति रहेछ?
डबल बेडको 3500, ट्रिपल बेडको 4500। रुमको खालि
2500, 25 दिन 4000सम्म रुमको, फुडिङ एक्स्ट्रा, लजिङ मात्रै त्यति है।
खानाको अलग, तर भ्यू चाहिँ अब तपाईँको त्यहाँ ओसनबाटै तपाईँको कञ्चनजङ्घा सनराइजिङ।
दामी देख्ने। यहाँ चाहिँ तुवालोले छोपै पारी सिक्किमहरू देखाउँ भनेको त खै। तपाईँहरूलाई चाहिँ अब यस्तो म पनि अलिकति आयो चिया कफी खाएर चाहिँ त्यहाँ यस्तो तपाईँहरू यहाँ देखाउनु पऱ्यो नजारा हेर्नुहोस् है, कस्तो ब्युटिफुल छ हेर्नुहोस् न। तल स्न्याक रोड जस्तो है तपाईँहरू है। ल हजुर, र हामीहरू चाहिँ अब यहाँ आइसक्यौँ, यो लप्चू आइसक्यो। अनि तपाईँले यहाँनिर जति नै होमस्टेहरू है, यो अहिलेको करेन्ट बर्निङ एउटा टुरिस्ट स्पट भइरहेछ यहाँनिर चाहिँ है। यहाँनिर तपाईँहरू आएर यस्तो तपाईँहरूले पनि देखाएँ, म पनि यहाँनिर एकछिन रोकेर यहाँ चिया कफीहरू खाँदैछु। अनि यहाँनिर पनि बनिँदो रहेछ है।
यहाँ यिनीहरू चाहिँ चिनाजानी भाइहरू, यो स्टुडेन्ट भाइहरू चिनेको, तिनीहरूले चिन्छ हामीहरूलाई। अनि यहाँ आएर चाहिँ तपाईँहरूलाई यसो देखाएको यहाँको कस्तो रहेछ वातावरण, इन्भाइरोमेन्ट भनेर तपाईँहरूलाई कस्तो लाग्यो। र आजलाई चाहिँ अब यति भन्दै अब तपाईँहरू बिदा लिन्छु। मेरो प्रथम कुरो, यो ब्याट्री पनि डाउन हुँदैछ, 12% देखाउँदैछ फोनले नि। र यति भन्दै अब तपाईँहरू बिदा लिन्छु। हवस् त, आजलाई यति नै हो। तपाईँलाई यो आजको कन्टेन्ट कस्तो लाग्यो, मन पऱ्यो परेन, लाइक सेयर कमेन्ट गर्नु नबिर्सिनुहोस्। अनि पुरानो जतिले त मलाई अवश्य सपोर्ट गर्नुभएको छ, धेरै धेरै धन्यवाद। नयाँ जतिले चाहिँ अझै पनि तपाईँहरूले सपोर्ट गर्नुभएको छैन भने चाहिँ प्लिज लाइक सेयर कमेन्ट गर्नु चाहिँ कन्जुस नगर्नुहोस् है भन्दै तपाईँहरू बिदा लिन्छु। ल है बिना, यता पनि हेर है, यहाँनिर बाई बाई भन्थ्यो है टाढैबाट।
बाई बाई। आजको सक्यो।
यहाँ आजको मेरो यहाँ साथी किसिम किसिम हुन्छ मेरो साथीहरू कि। ल आज हजुर यति नै, गुड नाइट। ए गुड नाइट भन्नु, सरी, गुड इभिनिङ हजुर, गुड इभिनिङ, गुड नाइट भन्ने बानी छ कि। ल हजुर, मिस्टेकमा भुल भयो, ल हजुर, सरी ल।